Hello namaste, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आजको भिडियो पनि अन गरेँ गाइज मैले। सो अलिकति यहाँ काम थियो, कलरिङको अलिकति आइडियाजहरू लिनु थियो। सो म हाम्रो सरकोमा आएको, सर चाहिँ यत्रो उक्लिएर माथि होइन, सरको चाहिँ तपाईँ आफै खट्टिनु भएको देखेर मलाई चाहिँ अझ त्यो लाग्यो कि तपाईँ कति धेरै वर्ष भयो
यो जम्मा 32 वर्ष भयो सर अनुभव यो लाइन 50 सालदेखि
है तेरिका। ल हामी है कलरिङको म अलिकति कलरिङ चाहिरहेको थियो होइन। सो अनि कलरको अलिकति आइडिया लिनलाई सर समक्ष आइरहेको चाहिँ थिएँ। सो यो बेलामा म यत्रो 32 भनेको त अनि ह्युज एक्सपिरियन्स भएको हुन नि, तपाईँले ठ्याक्क जस्ताको त्यस्तै निकालिदिनु भयो क्या। अघि मलाई पनि त्यही लागेको थियो, किनकि खेल्न कलरसँग खेलेको मान्छेहरूलाई थाहा हुन्छ नि त बल्ल।
फर्मुला लिएर सर।
त्यो अलिकति चाहिँ हामीलाई चाहिएको कलर जुन छ त्यो कलरको बारेमा चाहिँ उहाँसँग अलिकति इन्टरेक्सन गरेको थिएँ। उहाँले चाहिँ अब 32 इयर्सको एक्सपिरियन्स गाइज होइन। सो अब त्यो भनेको त एकदम ह्युज एक्सपिरियन्स हो नि त। मलाई चाहिँ त्यो चाहिँ एकदमै होइन अरू दायाँ बायाँ भन्दा पनि यहाँ आयो भने चाहिँ आफूले चाहेको कलर पाउँछ भनेर आफ्नो थट पनि आएर साँच्चैको जस्ताको त्यस्तै पनि निकाल्नु भयो। सो मेसिन यो मिक्सअपको लागि होला, सर त्यो त अलिकति व्यस्त हुनुभयो, कसरी मिक्सअप हुँदो रहेछ अलिकति हेरौँ होइन जर्नीमा होइन गाइज। सो मैले अफिस ट्याक्कै बन्द गरेर आएको थिएँ। कलरिङको अघि नै सरसँग भिजिट भएको थियो। सो अनि ट्रायल गरेर राख्छु भन्नुभएको थियो, भने जस्तै कलर पनि निकालिदिनु भयो। सो अनि त्यसलाई फेरि अब के कति कलर चाहिन्छ भनेर चाहिँ फेरि सरलाई सल्लाह गरेर अनि फेरि उहाँ अब बनाउने तत्परमा चाहिँ हुनुहुन्छ। अलिकति व्यस्त चाहिँ हुनुभयो। सो नजिकै छ यहाँ खासै। यो चाहिँ आहा, यो मेसिन पनि एक्सपेन्सिभ छ कि के छ सर? खास
मेसिन एक्सपेन्सिभै हुन्छ। अब यो मैले मेरो यो पहिलाकै मेसिन हो यो।
कति पर्छ? हजुर,
अब अहिले प्लास्टिक बडीको आउँछ त्यो सस्तो हुन्छ।
ए
यो चाहिँ जम्मै मेटल बडीको हो।
कति पर्दो रहेछ सर एउटा टेन्टेटिभली चाहिँ?
यसो गरी यो मेसिन इन्स्टलमेन्टमा सुरुमै त्यो गर्ने बेलामा अब 4,80,000 रुपियाँ बुझाएको
हजुर, फर्स्ट इन्स्टलमेन्ट हो।
सुरुमै।
यसको फिक्स प्राइस चाहिँ कति रहेछ?
होइन, त्यही नै हो मेसिन।
त्यस्तो हुँदैन?
त्यतिखेर 4.80मा हामीले त्यो खाली रित्तो भाँडो लिएको हो।
ए ए
त्यसमा चाहिँ यो मेसिन अनि यो सेकर मेसिन अनि योसँग एउटा नर्मल त्यो डेस्कटप टाइपको कम्प्युटर दिएको थियो, त्यति हो।
ए त्यतिलाई त त्यो पर्यो।
त्योभन्दा नि गाह्रो चाहिँ कस्टली चाहिँ यसमा हाल्ने जुन कलरेन्ट हुन्छ नि, त्यो कलरेन्ट गाह्रो हुन्छ कि एक्सपेन्सिभ।
ए महँगो चाहिँ त्यो हो खास। ए होइन, यो त तपाईँ पछि ट्रेन हुनुभयो होला होइन? यो पहिला त हातैले फिटेर यताउति बनाउने जुन खालको होइन हामीसँग।
मैले सुरु गर्ने बेलामा सर यो लाइनमा 50 सालमा छिरेको हो।
ओहो,
50 सालमा यो यस्तोहरू त कहाँ थियो, सिमेन्ट पेन्ट थियो त्यतिखेर। हाइएस्ट भनेको डिस्टेम्पर थियो।
हजुर हजुर हो, एकदमै डिसेम्बरलाई हामीले चाहिँ अलिकति उसै सोच्थ्यौँ।
नभए प्रायः जसो त्यो बेलामा चुना अनि सिमेन्ट पेन्ट कलर चुना भन्थ्यो नि, त्यो हुन्थ्यो।
हजुर हो,
समय अनुसार चेन्ज हुँदै अहिले यो
अहिले आधुनिकतामा आयौँ अझ हामी। व्हाइटको सबै यो मिश्रणको के कति मिसाउने भनेर अब सरले अघि नै ट्रायल गरिसक्नुभयो। सो that अनि हिसाब गर्दै हाल्नु पऱ्यो कि होइन सर?
त्यो अटोमेटिकमा अलिक बढी समस्या हुँदो रहेछ कि,
हजुर
किनभने त्यसमा चाहिँ आउन चाहिँ 1 लिटर भनेर आउँछ नि त।
हजुर,
अनि हामीले त्यो राख्दाखेरि यहाँ फिलअप गर्दाखेरि 9 ml एराउन्डमा मात्रै जान्छ।
ए
अनि 100 ml त भाँडोमै लागेको हुन्छ, तर हामीले एड गर्ने बेलामा 1 लिटर गर्छौँ।
हो, हजुर
अनि के हुन्छ, दुई चारचोटि भइसकेपछि त अब जति लिटरले एड गर्यो त्यति 100 ml त त्यो कम्प्युटरमा बढ्यो, तर फिजिकल आइटम यहाँ हुँदैन।
हजुर, ए ठिक हो, यस।
अनि एयर मात्रै आउँछ हामीले डिस्पेन्स गरेपछि। अनि त्यसले म्याक्सिमम् कलर डिफरेन्स हुने चान्सहरू म्याक्सिमम् हुन्छ,
तर हजुर त्यसले हुन्छ, किनकि हामीले 100% नै दिएका हुँदैनौँ होइन, त्यहाँ नै टाँसेको। यस हो, किन कलर निस्केन यति हालेको भन्ने खालको हुन्छ नि मान्छेको।
त्यो हुन्छ। यो भयो भने अनि यसमा त हामीले अब यस्तो हुन्छ, पहिलो कुरो उठाउँदा पनि त्यसले पम्प गर्यो कि गरेन आइडिया हुन्छ, थाहा हुन्छ।
एक्ज्याक्टली, हजुर हो,
अर्को कुरो डिस्पेन्स गर्दाखेरि खस्यो खसेन त्यो पनि थाहा हुन्छ।
अहो
त्यो भएपछि म्यानुअलमा कहिल्यै समस्या हुन्न।
हजुर, त्यो चाहिँ म्यानुअल हो। यसरी रङ क्रिएट गरिन्छ। अलिकति हेर्न पनि पाइयो है हामीले सरले सर ठ्याक्क लाग्यो।
एकछिनमा
तयार हुन्छ। कति टाइम लाग्छ एउटा क्रिएट हुनलाई?
यो 4 लिटर लगभग 3 मिनट,
ए त्यस 3 मिनटमा चाहिँ तयार हुन्छ।
लगभग 3 मिनट
साथीहरू भन्ने सजिलो केही पनि छैन, हरेक कुरा गाह्रो छ। यसमा पनि तपाईँले भन्नुभएको जस्तो अझ हामीले त्यो रङको मात्रा पुर्याइएन भने चाहेको कलर हुँदैन, त्यो चाहिँ
हुँदैन। त्यो जे छ सफ्टवेयरमा जे भनेको छ, जस्तै हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्न गएपछि नाम र नम्बर हुन्छ नि, एकाउन्ट नम्बर र एकाउन्ट नेम एकदम हुन्छ।
एक्ज्याक्टली हो, हो
त्यस्तै कलरको पनि कलरको कोड र नाम हुन्छ।
हो
त्यो पहिला हामीले सही हिसाबले इनपुट गऱ्यो भने त्यसले फर्मुला दिन्छ।
दिने हो,
जसरी हाम्रो ब्याङ्कमा त्यो अब त्यति हालेपछि स्टेटमेन्ट दिन्छ नि, त्यसरी नै त्यहाँ फर्मुला दिने हो।
डेफिनेटली हो नि, हो
त्यो फर्मुलामा जे जे भनेको छ त्यही त्यही क्वान्टिटी यहाँबाट त्यो पुट गरेर अनि मेसिनमा गरिदियो भने त्यो कलर 100% तयार हुन्छ।
हो हो।
त्यो सफ्टवेयर बनाउने बेलामै ट्रायल पिरियडमै पचासौँजना इन्जिनियर बसेर मोनिटरिङ गरेको हुन्छ, त्यो फेल हुने चान्सै हुन्न।
तर हो नि चान्सै हुन्न। बरु हाम्रो काम गराएको जुन शैली छ त्यो शैलीले गर्दा चाहिँ
कहिलेकाहीँ मान्छेको नियतै खोट भयो, अब यो बेसहरू कस्तो हुन्छ, एउटा र अर्को बेसमा त्यो अलिअलि रेट चाहिँ अप एन्ड डाउन हुन्छ।
हो
अनि मान्छेले दुई पैसा जोगाउनलाई तलमाथि गर्यो भने बल्ल त्यो चाहिँ त्यस्तो हुन्छ कि त्यो कलर नहुने, भने जस्तो कलर नहुने, लङ लास्टिङ नहुने।
हो एकदमै हो नहुने हो, एक्ज्याक्टली। म अघि नै दुई चार ठाउँ घुमेको पनि थिएँ अलिकति, किनकि आइडिया पनि चाहियो, यो नयाँ मलाई नै आइडिया थिएन। सो एउटा दुइटा ठाउँमा मलाई पनि त्यो खालको थट चाहिँ आइरहेको चाहिँ थियो कि होइन, they are not interested guys, they are not interested to make this color क्या अब, किनकि आइडियै छैन तिनीहरूलाई। सरले भन्नुभएको जस्तो त्यसको एउटा कोड हुन्छ, त्यो कोड अनुसारले हेरेर सिलेक्टेड गरेर फेरि जति हामीले दिनुपर्ने हो 100% नै दिनुपर्ने, नभए त्यो क्वालिटी चाहिँ अथवा त्यो कलरको जुन हो हामीलाई चाहेको कलर त्यो चाहिँ आउँदैन भन्ने कुरा एकदम मलाई जुनुन लाग्यो, किनकि अब होइन 100% हाल्नुपर्ने तर
यो भयो।
यस
अब यसलाई हामीले
हजुर
यसरी रेडी त भयो। अब यसलाई यसो हेरौँ,
हजुर ल हेर्नुहोस् है साथीहरू, सरले हो नि एक्ज्याक्ट कलर चाहिँ यस वा यहाँबाट हेर्दै देखियो क्या सर, हामीले चाहेको कलरै यही हो एक्ज्याक्ट।
त्यहाँनिर हामीले देखाइदिनु पर्ने होला नि। ल अब यो हाम्रो चोइस कलर जुन चोइस थियो चाहिँ वान सर्टमै 100% पर्फेक्ट
हजुर हो नि, हजुर ए वान सर्टमै बनेको। मलाई अघि आउने बित्तिकै मलाई ठ्याक्क लगाइरहेको थियो अलिकति केही मेरो मोबाइल र त्यो हो, तर एक्ज्याक्ट कलर चाहिँ रहेछ कि यो चाहिँ।
हो।
के हो मान्छेले कस्तो हुन्छ भने तपाईँको चाहिँ म गर्छु यो ट्रायल न्यू हो भन्ने पनि लिनु पऱ्यो कि, जस्तै तपाईँले अघि लिनुभयो नि त, सबैले यसरी नलिँदो रहेछ।
हजुर
हेर्नुहोस् कुरा बुझ्नुभयो नि, यो मिल्दो जुल्दो छ होइन, यो मिल्छ कि भनेर मलाई बरु कार्डहरू देखाउँदै हुनुहुन्थ्यो होइन, किनकि होइन यो ट्राई गर्छु म, यो कलर ल्याउनुहोस् भन्ने खालको पनि छ नि हामीसँग अरू अप्सन्स।
हजुर।
अघि नै मलाई लागेर आएको तपाईँलाई भेट्ने बित्तिकै अनि तपाईँ आफै मैले सोधेँ नि त तपाईँलाई तपाईँ आफैले बनाउने हो भन्ने बित्तिकै मलाई के छ, तपाईँले ट्राई गर्छु भन्ने आउँछ क्या। यहाँ तल गएको थिएँ म सफाइतिर, साहु चाहिँ हुनुहुँदो रहेछ, कम्प्युटरमा बस्ने एउटा भाइ बहिनी हुनुहुन्थ्यो होइन। सर यो कसरी कोड ठ्याक्क निस्किनु भएको थियो, कसरी कोड हेर्ने भनेर सोध्नु भयो। यसो हेर्नुभयो यो कोडै होइन।
होइन, वास्तवमा यस्तो हुन्छ, जस्तै अब मैले नि यहाँ म आफै इन्टेरियर डिजाइनर पनि हो।
आहा, त्यसले
यो गर्दाखेरि हामीले जुन यहाँ कम्प्युटरबाट गर्छौँ, कलर प्लेट भएर भिजुअलाइजर गर्छौँ, यहाँ चाहिँ आरजिबी भनेर यति यो त्यो देखाउँछ नि, त्यो चाहिँ यो चाहिँ अब युनिकोड हुन्छ नि, त्यो कम्प्युटरकै कोड हो, त्यो कोडले हाम्रो यहाँ काम गर्दैन।
हो हजुर हजुर ए हो
त्यो चाहिँ अब त्यसबाट हामीले सोलिड पिक कलर गरेर त्यो कलर म्याचिङ गराएर गर्नुपर्ने हुन्छ, एउटा अप्सन त्यो हो।
हो हो
नभए जुन लिएर आउनुभयो नि त्यो चाहिँ यस्तो हुन्छ, एउटा अनुभवले के हुन्छ, जस्तै अब कुनै सर्टेन देखाउनु भयो यो कलर भनेपछि ए ल हामी त्यो गरिराखेको लागि यो कलरको नाम यो हो थाहा भइहाल्छ।
हो हो अँ हजुर
अब त्यसो हुन्छ त्यो हेर्ने बित्तिकै अनुभवीले बुझिराखेको यही फिल्डको मान्छेले सजिलै पत्ता लगाउँछ।
अँ सही हो।
अब मैले देखाउनु भयो यसलाई नर्मल मर्सलेस ब्लू भनेर हामीले भनिन्छ, मैले बुझ्ने भएको।
ए हजुर
अब यसमा चाहिँ त्यो मर्सलेस ब्लू भनिसकेपछि अल्ट्रा ब्लूहरू त्यो डार्क ब्लूहरू हुन्छ नि, त्यो हुन्छ।
हजुर
अब त्यसमा चाहिँ लाइट डार्क हेर्ने हो कि एउटा इन्डिकेट भइसकेपछि त्यसको अब यहाँ पछि ल योभन्दा गाढा गर्ने कि फिक्का गर्ने त्यो हुन्छ।
अँ हो ल हामी इनामेल पनि बनाउँछौँ अब होइन होइन।
इनामल पनि इनामल म
ल गाइस खास चाहिँ त्यो किनकि मलाई खासै दुई तिनवटा ठाउँमा बनाऊ।
ढिलो लाने होला, म बनाइदिन्छु। ल पहिला मिसाएर अनि लगाउनु कमसेकम
हजुर हुन्छ। 1 लिटरमा चाहिँ कति मिसाउने? वेदर कोडको कुरा गर्दैछौँ हामी हो।
250 ml 300 ml
ए त्योभन्दा बढी जान पाइन्न।
लेख्न कलर। अब यो डार्क कलर भएर हो, जस्तै अब लाइट सेड भयो भने त्यसलाई 400 ml सम्म मिसाउनु फरक पर्दैन भनेर भन्न मिल्छ।
हजुर ए लाइट सेटमा चाहिँ हो।
बकाइदा यसरी लेखेको पनि हुन्छ कि
हजुर
डार्कमा अलि मिल्दैन कि डार्क कलरमा भनेपछि 200 ml मिसाए पनि भयो
त्यहीँ होला भनेपछि हामीसँग।
यो 1 लिटरमा अब 400 ml यहीँ हेर्नु, 1 लिटरमा 400 ml सम्म मिसाउन मिल्छ है, यो चाहिँ हुन्छ।
ए छ 400 ml रहेछ गाइस। ल हो हो
यो डार्क सेड भएर त्यो हामीले
250 ml चाहिँ
अलिकति कमै गर्नुहोस् राम्रो हुन्छ।
म भनेपछि त्यही हो 800 ml पानी। अब 4 लिटरलाई त्यही उस गर्नु पर्यो।
टिनमै टिनै
ल श्रीमान श्रीमती जोड्दै हुनुहुन्छ व्यापार व्यवसायमा। श्रीमती पनि तपाईँको एकदमै हेल्पफुल, उहाँलाई पनि जानकारी भइसक्यो होला धेरै तपाईँले ज्ञान होइन। यो हो नि त अब म हामी जस्तै के अरे एउटै रथका दुई पाङ्गडाहरू भने जस्तै सरको जीवनको अर्को रथको पाङ्गडा पनि यहाँ एकदमै सहयोगी र होइन मलाई पनि खुसी लाग्यो म्याडम तपाईँको त्यो। ल सर चाहिँ होइन ठिकै हो, किनकि एउटा श्रीमानले श्रीमतीलाई हरेक यात्रामा सपोर्ट दिनुपर्छ भनेर जस्तो मैले पनि पाएँ। मेरो बुढीले पनि मलाई धेरै सपोर्ट गर्छ, सरको पनि मैले यहाँ चाहिँ म्याडमले सपोर्ट गरेको मैले एकदमै पाएँ होइन। सबै कुरा जोडिएको छ साथीहरू होइन, अल अफेयर्समा होइन। यो चाहिँ हामी फेरि इनामेल सर्टरको लागि चाहिँ त्यही कलर इनामेलमा हामी क्रिएट गर्दैछौँ होइन सर। त्यो एउटा पाटो चाहिँ भयो गाइज। हेर्नुहोस् है, तपाईँहरूलाई मैले आज अलिकति नयाँ पृथक कुरा चाहिँ देखाउने प्रयास गर्दैछु, किनकि हामीलाई धेरै ज्ञान चाहिँ हुँदैन होइन, सबैले यस्तो ज्ञान पनि दिँदैन, मान्छेसँग फुर्सदै हुँदैन। अघि त त्यहाँ मलाई त्यही किसिमको इन्भाइरोमेन्ट चाहिँ भयो होइन। सो मैले अनि फेरि अर्को ठाउँमा चाहिँ किन अरूलाई दिने भन्ने कुरा भयो, अनि त्यसो त्योभन्दा पनि हामी रियल होइन, जसले आफैले क्रिएट गर्नुहुन्छ उहाँहरूसँग आयो भने त उहाँहरूले हामीलाई आइडिया दिनुहुन्छ होइन। रेट त अब त्यही हो होइन, उहाँले नि काम गर्ने हो, न्यूनतम आफूले सकेको रेट चाहिँ होइन न्यूनतम गरेर काम गर्ने हो। भला त्यसमा चाहिँ केही होइन सम्झौताको विषयहरू नहोला पक्कै पनि। यो चाहिँ हामी फेरि यो सर्टरको लागि चाहिँ अघि हामीले बनाएको चाहिँ त्यो वेदर कोट बाहिर वालमा लाउनको लागि चाहिँ थियो, सिमेन्टेड वालमा। यो चाहिँ हामीले चाहिँ विशेष गरी आइरनमा चाहिँ सटरमा लगाउन क्रिएट गर्न खोजिरहेको चाहिँ हो। सो त्यो डिफ्रेन्ट हुँदो रहेछ। अनि सरले भन्नुभएको जस्तो अघि त्यो फेरि हामीले त्यो वेदर कोट लगायो नि हुने, तर त्यो होइन उक्किने सम्भावना
होइन, लगाउन सजिलै मिल्छ, तर के हुन्छ त्यो मैले भनिहालेँ नि, त्यो कडा चिजले त्यो स्क्र्याच भयो भने त्यो चाहिँ लङ लास्टिङ हुँदैन।
हजुर उक्किन्छ भन्ने ओ हजुर हुँदैन, किन बेकार जोखिम दिने होइन। जुन वस्तुमा लाउने हो त्यही वस्तुमा लगाएको राम्रो भन्ने कुरा भयो क्या होइन। हामीले यता नि हुन्छ, हुन त काम चलाउट हो के अरे अब, तर अलिक प्रोफेसनली गर्ने ठाउँमा चाहिँ ट्राई नगर्ने हामीले। अब घरतिर हो भने त केही भएन भन्ने कुरा हुन्थ्यो होइन, तर कुनै अब हुन्छ नि त अलिकति प्रोफेसनल लेभलमा लगाउने हो भने त प्रयोग नगर्दा राम्रो हुने भयो तपाईँको सुझाव अनुसारले। ल गाइस, ल हामीहरू तयार गर्दैछौँ है।
रेडी गर्ने नै यहाँ सफ्टवेयर अपडेट भएको यो चाहिँ पुरै भरिन्छ पट्ट।
ए
यसमा चाहिँ अहिले हामीले गर्दाखेरि हेर्दा अलिकति लाइट जस्तो हुन्छ, यो चाहिँ सुकेपछि फाइनल भयो है,
हजुर, ए ओके,
किनभने बेस फरक हुन्छ नि, त्यो वाटर बेसको भयो, यो चाहिँ ओइल बेस भन्छ यसलाई, सोल्भेन्ट बेस।
हजुर हजुर हजुर, ओके। ल गाइस,
एउटा रङ गर्ने एउटा पसल थियो।
हो के के थियो ल भन्नुहोस् ल। अब
ल अब यसरी त्यो रङको सेपरेट पसल त अब थिएन। एउटा महेन्द्रपुरमा लाभाजु थियो, लाभाजु ब्रदर्स थियो।
लाभाजु,
चिप्ले ढुङ्गामा अब त्यही थियो गौतम सप्लायर्स, त्यहाँपछि कैलाश आर्ट।
हजुर हो र। दिराज भण्डार पनि थियो होला त पृथ्वी चोकमा।
राज भण्डारी पृथ्वीचोकमा थियो, अहिले पनि छ त्यो पसल, सरेर अहिले नदीपुरमा छ।
त्यो पसल पनि थिएन?
त्यो पसल थियो, त्यो के अरे राजभण्डारी दाइ कानमा लगाएर आउँथ्यो, त्यो पेन्टर चोइसहरू, त्यो सानो सानो इनामेलहरू बेच्थ्यो।
थियो मैले हो, हो नि। यस यस यस। तपाईँ कहाँ बस्नुहुन्थ्यो त्यति बेला? तपाईँको बसाइ कहाँ थियो?
मेरो बसाइ त त्यति सुरुको उसमा त पहिले रामघाट अगाडि बस्थेँ म, त्यो रङशालाको 2 नम्बर गेट अगाडि।
ए कहीँ त्यहाँनिर रङ पसलै थियो तपाईँको?
त्यहाँपछि चिप्ले ढुङ्गामै त्यहीँ जब होइन, म त्यतिखेर त्यहाँ रङ पसलमा जब गर्ने अनि पढ्ने गर्थेँ।
हो। ए न्यु आर्टको बुवालाई पनि चिन्नुहुन्छ तपाईँ? न्यु आर्टको?
न्यु आर्ट
रुबिनको बुवा न्यु आर्ट यहाँ थियो, पृथ्वी चोकभन्दा दिराजभन्दा तलपट्टि विशाल बजारमा थिए। बुवा चस्मा लगाउने, वाल आर्टहरू गर्ने।
त्यो देखेको
अहिले बित्नु भयो नि त न्यु आर्टको।
वालाटो त्यहाँनिर ग्रिन भनेर त्यो पनि थियो होइन। त्यो कति साल भनौँ न, अब त्यो 50-51देखि नै हो, 50 सालदेखि नै हो म यहाँ
ए हो हो,
राजभण्डारीमा पनि थियो, तपाईँले सम्झाउनु भयो, त्यो पनि थियो।
हो नि।
त्यो पेन्टर ट्राई सानो इनामेलहरू बेच्थ्यो, तर ठुलो पनि त्यो भयो। अनि पछि
त्यहाँनिर तपाईँले भने सिमेन्ट पेन्टहरू धेरै त्यो निलो उसमा आउँथ्यो नि।
निलो गोलो ड्रममा आउँथ्यो
हजुर हो नि, वाल भएको थियो थियो। अनि चुनाहरू भयो।
पहिला त्यही नै थियो।
राम्रो सम्झना भयो।
पछि न्यु रोड अलिअलि बनिसकेपछि पहिला त थिएन नि, एक लाइनको बाटो थियो, दुवैतिर शिरीषको रुख, आँपको रुखहरू थियो।
हजुर, अनि ठिक छ त, यो पनि देखियो त अझ राम्रो।
सुक्नुपर्छ यो, मैले भने नि
यो वाइल्ड बेस भएको कारणले होइन त्यो जस्तो ठ्याक्क नदेखिएको, तर यो
सुक्नै पर्छ। कलर सेम हो, किनभने अहिले देखिहाल्नु भने जे छ हामीले त्यही युज गरेको हो।
हो नि, त्यसमा त फरकै परेन।
भइसकेपछि यहाँ अलिक पुछ्या थियो, अब हेर्दाखेरि यही हुन्छ, सुकेपछि फरक हुँदैन।
हो, कलर चाहिँ हो, उहाँले मिठो निकाल्नु चाहिँ हुन्छ तपाईँलाई। यो हो नि त। नेक्स्ट अर्को। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग चाहिँ राम्रो छलफल पनि भयो। के भयो भन्दाखेरि चाहिँ तपाईँको दिराज भण्डारको सम्झना गरियो। म दिराज भण्डारमा काम गर्थेँ क्या।
ए होइन, मैले भने नि त्यो अब पहिरो दाइ भयो, हामीले पहिरो भन्थ्यौँ, कानमा लगाउने।
तपाईँलाई हो नि, हेडफोन लगाउने, हो नि।
अहिले नि त्यो नदीपुरमा सरेको छ अहिले
ए आफ्नै घरमा हुनुहुन्छ अहिले? त्यो सरस्वती मन्दिर छ नि रातो, त्यसकै अपोजिट उहाँहरूको घरमा।
त्यो कन्या क्याम्पसभन्दा थोरै मुनि त्यो
भनेपछि धेरै पुरानो पनि हुनुहुँदो रहेछ तपाईँलाई।
धेरै पुरानो।
मैले एकदमै त्यहीँबाट पहिचान गरिसकेँ तपाईँलाई।
मैले सुरुमा त्यो बेलादेखि नै पशुपति पेन्ट्सको मार्केटिङ गरेको। यहाँ यो बर्जरहरू एसियनहरू भन्छ नि, यहाँ थिएन।
थिएन थिएन, म डाँफे पनि देखेँ कि तपाईँकोमा, धेरै पुरानो ब्रान्ड हो नि त डाँफे त। अनि
पश्चिमाञ्चल भन्थ्यो त्यतिखेर, अहिले पो गण्डकी प्रदेश भन्छ, त्यतिखेर पश्चिमाञ्चल एकलौटी थियो पशुपति पेन्ट्स।
अघि म ढुक्क भएको नि उहाँ म्याडमलाई नि भनेको डाँफे रहेछ यहाँ भनेपछि कलर बन्छ भन्ने खालको मेरो दिमाग के होइन, किन डाँफे हतपत कसैले होइन, पुरानो मेम्बर थाहा हुन्छ नि त, उनीहरू कलरमा खेलेको मान्छेहरू हुन्छ।
म सही चाहिँ रहेछु। सो म के अरे ठ्याक्क मैले भनेको कलर पनि भयो। सो यहाँ नजिकै छ साथीहरू, यहाँ म सरको अलिकति देखाउन पनि चाहेँ तपाईँहरूलाई। नगरपालिका छ, अस्ति जलेको नगरपालिका यहीँ नजिकै रहेछ, यहीँ उहाँहरूको महालक्ष्मी पेन्ट्स भन्ने रहेछ। सो नजिकै रहेछ। सो गाइस तपाईँहरूलाई त्यस्तो केही कलरको बारेमा आफूलाई चाहेको कलर हुन्छ नि त, कहाँ तपाईँहरूलाई यस्तो कलर चाहेको थियो मलाई भनेको जस्तो कलर पाइएन भन्यो भने तपाईँले सिधै यही नगरपालिकाकै यही 3-4 घर माथिपट्टि होइन लक्ष्मी पेन्ट्स रहेछ होइन हाम्रो हजुर, लक्ष्मी पेन्ट्स भन्ने हो,
बोर्ड चाहिँ महालक्ष्मी पेन्टले हालेको है।
सरी महालक्ष्मी
यो बोर्ड देखाइदिनु, पशुपति पेन्ट्सको
पशुपति पेन्ट्सको हजुर हो। ओके ल
बाटैबाट देखिन्छ, पशुपति पेन्ट्सले अथोराइज डिलर हो।
सो र यहाँ आएर उहाँसँग सल्लाह लिएर आफूलाई चाहेको कलर रोज्न सक्नुहुन्छ है गाई।
1 लाखभन्दा बढी भेराइटी पाइन्छ यहाँ
1 लाखभन्दा बढी भेराइटिज कलर्सहरू डिफ्रेन्ट पाइन्छ हामीसँग होइन।
एकदम।
आहा ल गाइज है, तपाईँहरू जो पनि हेर्नु भएको छ यो भिडियो भने पक्कै पनि तपाईँहरूको घरमा केही कलरको समस्या छ भने डेफिनेटली आएर उहाँसँग इन्टरेक्ट गरेर आफूलाई चाहेको कलर चाहिँ गर्न सक्नुहुन्छ। यो पनि नयाँ तपाईँहरूलाई अलिकति इन्फर्मेसन कलेक्ट गरौँ भनेर हो साथीहरू। सो धेरै हाम्रो इन्टरेक्सनको भिडियो पनि हुन्छ, धेरै लामो पनि बनाउन चाहेन मैले, छोटो मिठो तपाईँहरूलाई यो अलिकति नयाँ प्रसङ्ग र नयाँ अलिकति शीर्षकसँग पनि जोडौँ भनेर। यो घरको कलरको हामी सबैको समस्या हो अनि यसलाई हल गर्नको लागि विभिन्न ठाउँ म पनि विभिन्न ठाउँ गएँ क्या। सो मैले यहाँ आएर चाहिँ आफूले भनेको कलर पनि पाएँ। सो that why not यो कुरा चाहिँ एक्सप्लोर किन नगर्ने भन्ने कुरा चाहिँ हो। सो स्टे ट्युन गाइज, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु मनपर्छ, लाइक सेयर पनि गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुने भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छ। त्यो फेरि लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल।